हेलो अनि नमस्ते, फेरि पनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। म र म आज चाहिँ हामी अहिले फ्युल स्टेसनमा छौँ। टायर सायरमा हावासावा हालेर यो मान्छेले हालेर चाहिँ ठ्याक्कै देखिरहेको चाहिँ फ्रेममा। अनि हामी आज चाहिँ न्यु क्यासल जाने प्लान छ, ट्याक्क न्यु क्यासल गएर। तर न्यु क्यासल गएर त्यहाँ चाहिँ के गर्ने चाहिँ थाहा छैन। यसो युट्युबतिर अनि यताउता सर्च गर्दा हामीले तिनवटा अप्सन भेटेको छौँ। एउटा भनेको चाहिँ के अरे त्यो
Tree Adventure,
tree adventure त्यो भन्ने छ, अनि स्विमिङ छ, स्विमिङ त खेल्दैन होला है।
Anzac Memorial Walk.
अनि एन्ज्याक मेमोरियल खोइ के भन्ने हो त्यस्तो छ। ल यो मान्छे गयो, अब चाहिँ यता यस्तो हुन्छ, यहाँ फ्युल हाल्ने म देखाइदिन्छु नि त होइन। यस्तो हुन्छ कि यहाँ चाहिँ पैसा लाग्दैन होइन। अब अस्ट्रेलिया हुनेहरूलाई त थाहा हुन्छ, यस्तो यस्तो राख्दा हुन्छ फ्युल स्टेसनमा, ट्याक्कै यताबाट हावा हाल्ने टायरमा, यस्तो यस्तो टायरमा स्वास स्वास फ्रीमा टायर हाल्ने, हावा हाल्ने अनि जाने। अब अझै 1 घन्टा बाँकी छ पुग्नलाई।
के लागेन रे तिमीलाई?
न्यु क्यासल आइसक्यो हो र जसो नै फिल नभयो कि, कति चाँडै आइपुग्यो जस्तो फिल हुने।
चाँडै रे, अलमोस्ट 2 घन्टा ड्राइभ गरिसक्यो, चाँडै आएँ।
नेपालमा त अब त्यो पुरा जामसाम भयो भने त लास हुन्छ होला है। यहाँ त हेर्नु क्या चाँडो आइपुगेको छ। यो घर हेर्नु खतरा रहेछ। डार्विनमा चाहिँ जस्तै हरियो देखाउँछ नि मोटे, यस्तो नै हुँदैन क्या त्यहाँ, खङ्ग्रङ्ग परेको हुन्छ।
रुखहरू पनि पाएँ।
अनि यो माटोहरू हेर न क्या ग्रिन अनि ब्ल्याक ब्ल्याक देखिन्छ नि त्यो माटो कलर क्या। त्यहाँ त माटोको कलर नै तिम्रो ब्राउन ब्राउन कलर हुन्छ क्या। क्रोकोडाइल पार्कहरू त्यहाँ पनि जानुपर्ने चाहिँ छ। क्रोकोडाइल पार्क अनि नाइट भ्यू चाहिँ दामी आउँछ, आँखा आउँछ आँखा।
के हो त्यो भन्दा चाहिँ?
सनराइज सनसेट क्या
के हो त्यो भन्दा चाहिँ? आँखा भन्दा चाहिँ के हो?
आँखा भने चाहिँ खतरा भने क्या। तिमीले त्यो वालपेपरहरू बनाउँछ नि मोटी मान्छेहरूले,
के हो, के चाहिँ स्मोक भयो?
पेन्टिङ बनाउँछ नि मान्छेहरूले, त्यस्तै हुन्छ नि। बर्बाद भयो। अब चाहिँ यहाँ ग्यास निकालेर पनि जानुपर्ने छ। न्यु क्यासल आएको भारी पर्ला जस्तो छ हामीलाई।
पढ्यो भन, के को पर्ला जस्तो छ। टेन्सन भयो तिमीलाई? कसरी टेन्सन भयो आज? हेर त यता भन त, के गर्यौ तिमीले? हँ,
के गर्यो, जान जानी गरे हो र,
टेन्सन भयो र त्यो सल्युसन चाहिँ यहाँ च्याट जिपिटीबाट खोज्दैछ।
तर ठिक हुन्छ भनेको छ क्या च्याटजिपिटीमा।
गाडी ठोकेर,
धेरै थोकेन भन झन्।
धेरैको कुरै भएन नि, गाडी ठोकेर न्यु क्यासलमै यहाँ 800को टायर किनेर अर्को टायर काम नलाग्ने भएर यहाँ छ यस्तो, यहाँ अर्को। अब यो फेरेर चाहिँ कसरी जाने भइरहेछ। एउटा टायर चाहिँ खत्तमै भएको छ, युजै गर्न नमिल्ने। हामीले स्पेयर टायर चाहिँ यहाँ चेन्ज गऱ्यो, यसमा ठोकेको चाहिँ। त्यसपछि यो चाहिँ अब चेन्ज गर्न कि सिडनी पुग्छ कि पुग्दैन थाहा नै छैन। बसन्त ब्रदरलाई कल गरेर सोध्नु पऱ्यो। चिन्ता नलियो हो, सबै ठिक हुन्छ। 800 पैसा चुना लगाइहाल्यो। प्रेसी ब्रदर,
बेसी।
ब्रदर माफ गर्नु, सुतिराख्नु भएको थियो होला।
हजुर, सिस्टर भन्नुहोस् त। ए हजुर,
आएको भन्दा पनि जाँदै थियो बाटोमा किरणले गाडी ठोकाएर है,
अँ।
अनि यहाँ के अरे टायर नै लाइक भन्नाले कम्प्लिटली पुरै ड्यामेज भएको के ब्रदर। केमा ठोक्यो किरण तिमीले? केमा ठोक्यो गाडी?
त्यो राउन्ड अबाउटको उयसमा
त्यो यस्तो राउन्ड अबाउटको त्यो उसमा चाहिँ सानोवाला यस्तो उ रहेछ, उसले नदेखेर हो कि त्यो घाम आँखामा परेर टाइपको गरेर ठोकेको। तर अर्को सेकेन्ड टायर पनि त्यस्तै भएको छ कि ड्यामेज नै। यस्तो छ न्यु क्यासल भिजिटको एक्सपिरियन्स चाहिँ।
जान जानी गरे हो र।
अब दोहोऱ्याएर आइँदैन होला होइन किरण? भेरी एक्सपेन्सिभ पऱ्यो भिजिट।
न्यु क्यासल घुम्न आएको मान्छे टायरको नाम जस्तो भयो।
धेरै टाइट नगर भन्नुभएको छ है ब्रदरले।
अलिकति टाइट गर्नु पऱ्यो भने फेरि कुदाउँदा कुदाउँदा फुस्क्यो भने बर्बाद हुन्छ।
होइन, धेरै टाइट नगर्नु भन्नुभएको छ,
थाहा छ।
धेरै नगर्ने। थाकिसक्यो, अँध्यारो भइसक्यो। हामी उज्यालोमा आएको, पसिना आयो किरण।
कसको पसिना आयो?
के
पसिना आयो अरे उसको पो।
म यति
मान्छे चाहिँ यत्रो भएर उसको पो पसिना आयो अरे।
मैले नि हेल्प गरिदिइरहेको छु नि त तिमीलाई यताउता उचाल्न। मलाई त यस्तो रेस्टरुम जानु मन लागिसक्यो। यहाँतिर फेरि यस्तो ठाउँमा आएर अड्क्यो कि न पसल पनि खुल्ला हुने रहेछ, अनि सपिङ सेन्टरहरू पनि कति 4:30 बजे बन्द हुने, अनि टायर सप पनि 4 बजे किरण, 4 कि 5 बजे हो, 5 बजे बन्द हुने। यहाँ अलि टाढा रहेछ पब्लिक टोइलेट पनि, यहाँ आएको छु टोइलेट। त्यसमै कता कता म चाहिँ यहाँ आएको छु, अलि टाढा रेस्टरुम। किरण चाहिँ उता कुनामा छ। बिचरा यहाँ उफ्रिँदैछ गाडीमाथि। हेर बिजोक। किरण सन्चै छौ नि? तिमी ठिकै छौ नि? सन्चै छौ नि?
के भने?
सन्चै छौ नि?
सक्यो।
अँध्यारो भइसक्यो किरण, यस्तो अँध्यारो भइसक्यो।
त्यो ब्याट्री झन्डै सौदा त एक ठाउँ यहाँनिर एक घुमाउँछ होइन।
तिमी चढ है, म त चढ्दैन, तिमी घुमाएर आऊ। म त डर लागिसक्यो। म त त्यो टायरले काम गर्यो भनेपछि मात्रै चढ्ने हो म चाहिँ अब। किरण फर्केर चाहिँ आउने फेरि, म यहीँ हुन्छु। के हो टायर त हल्लिरहेको जस्तो फिल हुन्छ त। ठिकै छ किरण, ठिकै छ?
ठिकै छ अब यो पुग्छ पुग्छ, कस्तो टेन्सन लिएको, पुग्छ भने अब टाइट गरेपछि अब एकचोटि लास्ट टाइट हाल्नु।
यतिको टायरले घर पुगिन्छ भयो? अट्छ यो, लागिन्छ त्यो, लागिन्छ। त्यसो भए त त्यो एउटा झोला पनि राखिदिउँ न त्यहाँ, अट्छ त तिमी समात त।
कुन चौडा? त्यो चौडा अलिअलि छ।
यो चाहिँ ड्यामेजवाला होइन?
यहाँ भित्तामा लाग्छ नि त।
ए यस्तो गरौँ न त त्यसो भए, यसलाई अलिकति उचाल त, टायर उचाल ल, यसरी चाहिँ राखौँ ल।
फर्स्ट फर्स्ट मिले छैन तिमीले गरेको।
के चाहिँ खोल्ने, ए खुल्ने कुरा रहेछ नि त, उचाल त फेरि।
त्यसलाई खोलेर अझ लामो गर न, खोलेको छैन। सर्दै त्यो अब त्यो गर्नु पऱ्यो
तर यो अलिअलि काम चाहिँ गरेछ है मेरो नेल पोलिसले।
हो।
धेरै धन्न धेरै यो फुटेन हौ, अलिकति मात्रै कोतारो क्या। त्यो मैले ठ्याक्क लेफ्ट घुमाएको थिएँ, अनि ठ्याक्क त्यो अगाडिको गाडीमा नलागोस् भनेर स्वाट्ट गर्ने बेला गल्ती त्यो स्क्र्याच उतापट्टि गरेर।
सेकुवा बनाएर खाने ठाउँ पनि है।
यहाँ हात धुने ठाउँ छ।
होइन, उता हो टोइलेट त उता कुनामा छ अझै। हेर न किरण, खतरा सेकुवा बनाएर बार्बिक्यू गर्ने ठाउँ रहेछ भनेर नि। कन्जुरिङ के
कति छ भनेको
खै कन्जुरिङ भन्दा नि धेरै नेपालको जस्तो चाहिँ टोइलेट हो त्यो, मेल टोइलेट यो।
चिकनलाई भन्ने रहेछ सायद।
म चाहिँ हात धुनु पऱ्यो फेरि। किरण कति छिटो उता पुग्यो त नि? हात धोयो कि नै?
यहाँ धुन्छ भने
अनि त्यहाँ धुने ठाउँ छ त नि।
त्यहाँ सानो लाग्यो, मुख सब धुन्छ। त्यो सफा पानी त होला यहाँ।
दामी रहेछ यहाँ बार्बिक्यू गर्न चाहिँ। बार्बिक्यू गर्न चाहिँ खतरा। तिमी मुख चाहिँ किन धोएको नि?
गर्मी भयो नि भयो।
अब
बार्बिक्यू गर्नु मिल्ने रहेछ है। यहाँ वरिपरि बसेर क्या मान्छेहरूले गऱ्यो भने
गरे बार्बिक्यू। अब कति मिनट लाग्छ होला है? 8 बज्यो भन्दा नि भयो। बिचरा त्यो बुढा चाहिँ त्यहाँ के गरेर त्यो बुढा त्यो लुगा खोलेर?
डोल
त्यो डट बाइक रहेछ नि त। किरण अघि युज गर्नुपर्ने रहेछ है, कृतिकाले दिनुभएको क्या सोप हो यो, हात धुने सोप।
केमा ए
सोप होइन कि सोप। सोप। घर त पुऱ्याउँछ नि अब।
घर पुऱ्याउनु अब बिस्तारै गीत सुन्दै अब बिस्तारै जानुपर्छ, पुग्छ। मैले मस्त
घर कति बेला पुग्ने रहेछ हेरौँ न। यति टाढा छ हेर्नु न, यति टाढा है।
गाडी एक घन्टा होला नि।
हामी यहाँ छौँ अहिले, यहाँ पुग्नुपर्छ।
तर हामी जानु खोजेको यहाँ हो, हामी जानु खोजेको यहाँ यो न्यु क्यासल भन्ने ठाउँमा हो, तर यहाँ पुगेपछि
होइन यहाँ पनि त, यहाँ त फर्केर आएको हो नि त। त्यो भएको चाहिँ सायद यतातिर हो क्या, ब्लु हेभेन यी यतातिर पुगेर भएको हो त्यो चाहिँ यहाँ। अनि त्यसपछि त हामी ड्राइभ कति 20
त्यहाँबाट आधी घन्टा यता आएँ, अनि यता आएर चेन्ज गरेँ, यहाँ फर्किनुपर्छ
खासमा जान खोजेको डेस्टिनेसन चाहिँ यहाँ हो, तर पुग्न सकेनौँ।
न्यु क्यासल।
चाहिँ यहाँ छौँ।
मैले अब गीत बजाउँदै जाने अब।
के भन्ने ठाउँ यो, के भन्ने ठाउँमा छौँ भने
खोइ के हो के हो यो ठाउँ। यहाँ चाहिँ टक्कै एउटा पार्क भेट्यो, अनि पार्किङ गरेर टक्क गएको गाडी
भियतनाम के हो यो ठाउँको नाउँ? यहाँनिर छ अहिले यो पार्किङमा होइन। ए यो गाडी के हो? गाडी त अर्को मान्छेको
अर्कै गाडीमा
त, हाम्रो गाडी भनेर क्या। किरणको फेरि यो चाहिँ कहिलेदेखिको ब्याग हो अरे किरण यो?
मेरो यो अस्ट्रेलिया आएदेखिको ब्याग
अस्ट्रेलिया आउँदा किने हामी यो? अनि अस्ट्रेलिया आयो, हेर यस्तो भइसक्यो। किरणले यही ब्यागले ब्याचलर कटायो, ए होइन मास्टर कटायो, फेरि यही ब्यागले डबल मास्टर पनि गर्दैछ।
भित्र पनि च्यातो छ।
तिमीलाई गाडी ठोकेको ठाउँ हेर्न मन छ कि फेरि क्याप्चर गर्नु मन छ किरण? गाडी ठोकेको ठाउँ क्याप्चर गर्नु मन छ कि?
ए को जान्छ हो त्यहाँसम्म?
त्यहाँ त पुरै मार्क तिमीले झन् त्यो भत्किनु चाहिँ भत्किन है, त्यो भत्केको थियो र त्यो ठोकेको ठाउँ भत्केको थिएन है?
के चाहिँ त्यहाँ मैले गाडी बचाएको क्या मेन चाहिँ
डुङडुङ गर्छु त किरण। हँ
त्यो त छोएर
अब चाहिँ अलिकति केही आवाज आयो कि डर लाग्ने भइसक्यो मलाई त। घर नपुगिन्जेलसम्म ढुक्क, घर पुगेपछि चाहिँ ढुक्क हुन्छ। यहाँ आइपुग्यो, तर हावा गएको जस्तो फिल भयो तिमीलाई? हावाको गएको जस्तो फिल भएको होइन? फ्युल पनि धेरै नहाल है किरण, के अरे फ्युल रे हावा पनि फुट्ला फेरि। गएको रहेछ र
त्यहाँ नम्बर हेर न कति देखेर त
कहाँ?
त्यहाँ माथि नम्बर होइन, होइन पछि मैले जोड्दाखेरि कति देखाउँछ भन ल।
32। अँ
32 भन्दा माथि भने चाहिँ बढी भएर यसले हावा निकाल्छ क्या।
योको नम्बर होइन?
यो नम्बर नर्मल चाहिँ 32 हाल्नुपर्छ कि। हेर है एकचोटि
ल ल
27 हुन्छ क्या।
अँ 27 26।
32 भयो किरण। किरण तिम्रो साँच्चै के खान मन छैन नि? टाढा छ कि के खान मन छैन र?
के
स्टार्ट भयो। हामी पुग्ने टाइम चाहिँ कति देखाएको छ भने
कता हो यो लेफ्ट हुने देखाइरहेको फेरि यहाँ।
9:30 बजे भनौँ न। 102 किलोमिटर रे किरण है, 102 किलोमिटर।
अनि हाम्रो न्यु क्यासल जर्नी चाहिँ सही भइरहेछ। न्यु क्यासल पनि पुग्न सकेन, न्यु क्यासलभन्दा अलिकति अगाडिसम्म मात्र। अब चाहिँ सिधै घर फर्किँदैछौँ। कति मिनट छ? 1 घन्टा 13 मिनट ड्राइभ छ। अब सिधै घर फर्किनु।
हेर न यस्तो डिप जङ्गल छ क्या। अब है
61 किलोमिटर अझै।
पुरै जङ्गलै जङ्गल, हेर न पुरै जङ्गलै जङ्गल, यत्रो धेरै। यस्तो ठाउँमा आएर त्यहाँतिर चाहिँ बस्ने ठाउँ पनि थिएन है, बिजोगै थियो कि।
धन्न एउटा त त्यहाँ भएर पनि हाम्रो गाडी त्यस्तो भएर त बच्यो है। यस्तोमा के भएको भए त मोटो कहाँ बनाउने हो यस्तोमा त तनाव त।
पुल हो यो चाहिँ, पुल त हो तर कस्तो क्लियरै नदेखेको क्या।
भनिएको कुरा के होला?
अनि यस्तो त्यहाँ त्यो बिच चाहिँ यता हो कि केही देखेन त है। के गरेको डरै लाग्ने गरी कस्तो
के गरेको बाटो पुलमा छिर्दै बाटो त्यस्तो भनेन यही हो नि।
यत्रो हाइवेभरि हामी मात्रै छौँ त किन? हाइवेभरि त हामी मात्रै छौँ त।
मान्छेहरू छ
एक्लै ड्राइभ गर्न त डर लाग्छ होला है यस्तो हाइवेमा, एक्लै ड्राइभ गर्न त डर लाग्छ होला है।
एक्लै त डर लागेको थियो।
हेर न
मान्छे हो कि हो जस्तो हेर न त इलामले लेखेको
ड्याङ लगाएर अगाडि कोही मान्छे आउनु अरे क्या, भूत जस्तो के किरण।
सी हो भन्दैन ठोकाइदिएर चल्थ्यो। के गर्नु कसले त भूत पनि डराउँछ होला हौ। यस्तो हाइवेमा जानु हुँदैन भनेर क्या भूतै आए पनि भूत पनि डराउँछ होला क्या यस्तो।
हेर न उताबाट आउने मात्रै छ गाडी, हामी यताबाट त छ एउटै गाडी छैन।
कसरी पठाएको छ अब यहाँ आउने अनुसार सक्दैछ। 110 हेर न।
यस्तो टाढो टाढोसम्म पनि केही छैन यार। Welcome to Sydney. अब सिडनी आइपुग्यो।
ल अब चाहिँ घर पुगिसक्यो, गाडी यता राख्यो। ल सेफ्टी हामी घर आइपुग्यौँ। मान्छे आउने मुन्टी छ। घर आउँदा आउँदै टाइम लाग्यो, निन्द लागिरहेको छ। आइपुगेँ, अब थकै लागिरहेको छ, निन्दा लागिरहेको छ। अब त्यो घर जान्छु अनि सुत्नु पर्ला, अब निन्दा लागिरहेको छ। अब यति नै हो यो भिडियो चाहिँ। अब न्यु क्यासल जाने भनेको ठोकिहालेँ गाडी मेरो। त्यो बनाउँदा बनाउँदै न्यु क्यासल पनि जानु पाएन, अलिक आधी बाटो मात्रै जानु पाएँ। यति हो भिडियो है, बाई बाई भनिदियो। अब यति नै भन्नु होला। त्यही हो न्यु क्यासल अब सम्झिने पानी छर्किने मात्र हो। ओके, अब फेरि अर्को भिडियोमा भेटौँला। अब सुत्नुपर्छ नि, निन्दा लागिरहेको छ।
यहाँ च्यातेछ।
के हो यहाँ पनि ड्यामेज भएछ जिन्दगानी त।